के भइरहेछ?
नेपाली काङ्ग्रेस केन्द्रीय समिति एक ढिक्का भएर पार्टीलाई जोगाउने हो, अहिलेको सङ्क्रमण काललाई जोगाउने हो, पार्टी एक ढिक्का हुने हो र सबैलाई पार्टी एक ढिक्का रहन आह्वान गर्ने हो।
सुशील थेग्न सकिँदैन। पार्टीका सहमहामन्त्री महेन्द्र यादव हुनुहुन्छ, उहाँलाई म एकचोटि सुशील, म तपाईँलाई पार्टीका सहमहामन्त्री महेन्द्र यादवजीलाई चलाउन चाहन्छु।
आह्वान त गर्नुभयो, एकातिर विशेष महाधिवेशन जारी भएको छ र उहाँहरूले पनि तपाईँहरू पनि आउनुहोस् यो विशेष महाधिवेशनमा कार्यकर्ताहरूलाई फेस गर्नुहोस् भन्नुभएको छ। तपाईँहरू चाहिँ यता छुट्टै भेलामा हुनुहुन्छ, यो कसरी अब निकास कसरी हुन्छ अथवा विभाजनतिर जान्छ, के छ यसको अवस्था?
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष अधिवेशन वा विशेष भेलाको औचित्य छैन भनिसकेको कारणले नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णयमा अडिग छ र केन्द्रीय कार्य समितिको बैठकबाट जुन निर्णयहरू भएको छ त्यही निर्णयको आधारमा देशभरका नेपाली काङ्ग्रेसका साथीहरूलाई एक ढिक्का भएर नेपाली काङ्ग्रेसलाई आगामी आम निर्वाचनमा विजय गराउने हो, निर्वाचनको वातावरण बनाउने हो। नेपाली काङ्ग्रेसलाई कुनै पनि यताउतिको कार्यकर्ताहरू साथीहरू यताउतिको कुनै काममा नलागेर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले गरेको निर्णय अनुसार आगामी फाल्गुन 21 गतेको निर्वाचनमा सहभागी हुने हो।
हिजोदेखि भृकुटी मण्डपमा विशेष महाधिवेशनमा सहभागी भएका हजारौँ कार्यकर्ताहरूलाई चाहिँ कसरी फर्काउनुहुन्छ त? यहाँभित्र शेरबहादुर देउवाले कसरी योजना बनाइराख्नु भएको छ?
हामीले सबै कार्यकर्तालाई आह्वान गरिसकेका छौँ। पार्टी सभापतिले पनि आजै पनि आह्वान गर्नुभयो कि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णयको पक्षमा तपाईँहरू उभिनुहोस्, केन्द्रीय कार्य समितिको निर्णय अनुसार सबैजना निर्वाचनमा भाग लिनुहोस्, टिकट लिएर जो जित्ने साथी छ टिकट लिएर चुनावमा गएर आफ्नो सहभागिता जनाउँछ, नोमिनेसन गर्छ, प्रचार प्रसारमा लाग्छ, जित्छ।
विवाद समाधानको केही सूत्र भेटिएन त्यसो भए?
होइन, अहिले मैले भने नि विवाद समाधानको सूत्र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको जुन निर्णय छ कि अहिले कुनै पनि प्रकारको भेला वा अधिवेशनको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले औचित्य देखेको छैन।
त्यो त तपाईँहरूका महामन्त्रीहरूले नै मान्नु भएन नि त। त्यसो भए त
होइन, अब सबै साथीहरू देशभरिका महासमिति, महाधिवेशन, पदाधिकारी सबै साथीहरूलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले आह्वान गरिसकेको छ, एक ढिक्का भएर आगामी निर्वाचनमा फेस गरौँ।
भृकुटी मण्डपमा त नेतृत्व चयनसम्मको प्रक्रिया अघि बढिसक्यो। अब काङ्ग्रेस एक रहने नरहने भयो होइन, सग्लो नरहने भयो।
नेपाली काङ्ग्रेस को यो 15औं महाधिवेशन वैशाख 28 गतेदेखि 31 गते हुँदैछ। सबै साथीहरू नियमित महाधिवेशन निर्वाचनपछि जाने हो, नेतृत्व चयन पनि त्यही बेलामा हुन्छ।
त्यहाँ बहुमत पुगिसक्यो, 60% भन्दा बढी पुगिसक्यो।
मैले भने नि
जसले तपाईँलाई सहमहामन्त्री चुन्यो त्यो कार्यकर्ता अहिले भृकुटी मण्डपमा छ, अनि उहाँलाई चाहिँ घर पठाउनका लागि तपाईँहरूले केही सूत्र खोज्नु भएको छैन?
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट 15औं महाधिवेशनको कार्यतालिका आइसकेको छ। 15औं महाधिवेशन केन्द्रीय महाधिवेशन आगामी वैशाख 28 देखि 31 सम्म हुन्छ र त्यही महाधिवेशनबाट केन्द्रीय नेतृत्वको चयन हुन्छ, केन्द्रीय कार्य समितिको चयन हुन्छ, केन्द्रीय पदाधिकारीको चयन हुन्छ।
अहिलेको विशेष महाधिवेशनले चाहिँ नेतृत्व चयनतिर नलागोस् भन्ने हो।
मैले भने नि अहिले तपाईँको यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले गरेकै छैन। त्यसैले केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई नेपाली काङ्ग्रेसका सबै वार्डदेखि लिएर माथिसम्मका सबैले मान्नुपर्ने हुन्छ र अहिलेसम्म त्यही परम्परा छ, त्यही चलन छ, विधानमा पनि त्यही व्यवस्था छ।
सभापतिज्यूको के छ त यो विषयलाई लिएर जो भृकुटी मण्डपमा भइरहेको छ?
सभापतिजीले भन्नुभएको छ सबैजना एक ढिक्का भएर नेपाली काङ्ग्रेसलाई आगामी महाधिवेशन यो आगामी आम निर्वाचनमा जिताउने हो।
यो विशेष महाधिवेशनलाई के शब्द दिने? राइट।
के हो तपाईँ त भेट्दै भेट्नुहुन्न।